अत्यन्तै राम्रो बुढो सर्ट, अत्यन्तै राम्रो। यही सम्पूर्णलाई नमस्ते, शुभ बिहानी। यहाँ एउटा खेलेर बस्नु भएको छ, उहाँ अर्कोलाई पनि चाहियो गरे बाजेले झुन्डाइदिने गरे। ले मान्छे न सान्छे त बुढो भइस् कि अब कहाँ खेल्नेहरू त्यस्तो घुमाले जान पर्ला। अब एकछिनमा जान्छु म, चिया खाँदैछु र जान्छु। तैँले बिहानैबाट कति मोबाइल हेर्न कि यो ढाड बाङ्गो होला बाँदरले बाजेको जस्तै हुन्छ ल।
बाबुले
टाटा टाटा हात लाग्यो हेरेको। गएँ म तल ठुलो मम्मी घर जाने गरे। च्यातेको यो कसले च्यातेको? आफैले चिया छ अनि ल ल नयाँ बनाइदिएको। ल ल खेलेर बस है दाजुभाइ, ऊ एउटा त्यहाँ एउटा यहाँ, म गएँ। मलाई हो ल यहाँ राख ल, यो खल्तीमा राख ल। यो पनि हो, यो पनि हो मलाई, खोइ पनि दे. होइन होइन, ल ल महिनाको कति दिन छ, रातभरि हो कि दिनभरि सुत्यो। म चाहिँ अब जान लाग्यो तलतिर। जाँ भयो गाउँ घुम्न, को जाने मसित गाउँ घुम्न? अब गाउँ डुल्न हिँडेको म चाहिँ। अब हुन त मान्छे पनि अब गाउँभरिमा अब कोही पनि छैन है आजभोलि, बुढाबुढी र केटाकेटी मात्र छन्, सबै हिँडे। अमिलो सबै अब पैसा कमाउन हिँड्न पर्छ, हिँडिरहेछन्। दसैँ आएको तर दसैँ आए जस्तो पनि छैन गाउँमा। घर लिपपोत पनि गर्नु सुरु भएर रहेछ यतातिर। ओ म चाहिँ त खेत। ओइ को यो घाँस बोकेर हिँडेको बिहान बिहान? कहाँ हिँडेको अब त? कसको घाँस बोकेर हिँडेको? असिमको। ए म्याकुरी यति घाँस पनि सकेन, भैँसीको दुध खान त सक्छ नि, मलाई एक गिलास दिए भन् बाबु। ओहो यहाँ त ऊ राखेको रहेछ बाटोमा, खोइ त यो खानेमा ऊहरू ए यहाँ रहेछन्। अमिलोको बुटा
तलाई
कसले?
भुटिनी भुटिनी वर्णल।
अँ तलतिर ठुसिनेहरूको हो गरी म त गएँ। हिजो कहाँ माइली भाउजू ल्याएको क्या, अनि हिजो ल्याउनु पठाएको दिने होइन के अरे? बेलौती छैन बुढी भई सक्यो बेलौती। ए यहाँ त आजभोलि त दुबो चाहिँ झन् दामी भएछ, गजब भएछ। ए यहाँ त बाटो बन्द छ क्या हो बुढी भइको। रोए बाबु, रोए बाबु कहाँ जानु भयो बाबा? मामा घर। यहाँबाट बाटो छ कि नै? म हिँड्ने बाटो चोर बाटो हिँड्ने बानी ला, सधैँ लगाएको बानी छोड्न भएन नि, सर्टकट केही छैन गाउँमा। यहाँ पनि कोही हुनुहुन्न यार। यस्तो छ बाटो, साँघुरो बाटो, खोला र नाला। यहाँ पनि फुल फुलिरहेछ। ए आजभोलि जम्मै घाँसे घाँस भएछ यता त, पानीले खोलिसक्यो बाटो।
हिजोको र अस्तिको बसमा हिँडेको गरेको भिडियो पनि एडिट गर्नै छ, एडिट गर्दैछु। कति बेला एडिट गरेर भ्याएर कति बेला अपलोड गर्ने, अब त साँझै होला एकैचोटि, बिहान त भ्याइएन। यहाँ पुग्नुपर्ने म अनि त्यहाँ हो। यहाँ चाहिँ हाम्रो सामान छोड्न हिँड्दैछु म। सबभन्दा ठुलो झ्यामा बित्नु भयो, त्यही भएर हिँडेको म, भेटघाट पनि गरौँ भनेर। सुनसानै रहेछ गाउँ। ओहो कोही पनि छैन, बुढा पुरानाहरू बाहेक। ओ रोया बाबुको दोदर बाबु पनि नभएको रहेछ घरमा। भाँडाकुँडा त साफै कतिजना भएछ फेरि, चाबी साबी लाएर टमाटर फरेर त्यहाँ त। ओ ड्राइभरभन्दा खलासी धेरै चाहिँदैछ। 29 करोडको
ड्राइभरले नै यसैले
29 करोडको गाडीमा झन् अमिलो अमिलो मिठो मिठो रहेछ बिलो त्यहाँ। ओहो हाम्रो ग्राउन्ड त खतरा भएछ होइन, केटाहरू नभएको त गाउँ उस्तो ग्राउन्ड त यार
अनि अझै घाँस काटेको यहाँ बाउले
चौर भएछ, चौर
खतरा भएको छ तर।
चौर दामी भएर यार, बुढो यार ग्राउन्डमा नि यस्तो छ।
तर बराबर काटेको भए
समात्नु नि परेन, रुगाउनु नि परेन, बाँकी दामी बनाएर रहेछ बाटो।
अब एउटा बाइक किनेर भ्लग बनाएर
अब बाइक किन्न त अब एकचोटि विदेश जानुपर्छ, हामीले त सकिन्न।
झर्र घुम्न जाने, ट्याक्क भ्लग बनाउने।
ओए दामी देखेको गाउँ पनि यार।
दामी देखेछ है यार। अहिले हामी फोटो खिच्ने अनि राम्रो कलर।
ल फोटो खिच्न पनि मोबाइलमा चार्ज पो छैन यार, तिनीहरूलाई हार भएर पसेर चार्ज ल्याउनु पर्छ क्या,
त्यही गरे हुन्छ कि दाइ? त्यही गरे हुन्छ।
रक्सी खाएर। तर दामी खनेको छ यता बाटो, बाँकी अझै एक दुईचोटि खन्यो भने दामी हुन्छ यो बाटो।
चार घरे भ्यू।
ओ चार घरे, ओहो पहिला पहिला चारवटा घर भएको भएर त होइन है चार घरे भनेको,
अनि अहिले यत्रो भइसक्यो।
जनसङ्ख्या बढेर धेरै पछि यार महँगो रहेछ गर्मी त। त्यहाँ आएर यहाँको गर्मी उस्तै उस्तै रहेछ, त्यही भएर यस्तो जालीवाला कपडा लगाएर आएको मैले।
हावा नि जान्छ।
यो बाटो अझै एक दुई वर्ष खन्नुपर्छ अनि बल्ल ठिक हुन्छ यार। यहाँबाट यस्तो हो, भित्ता समातेर हिँड्नुपर्छ यहाँ त यार।
होसर भयो भन्छ पुगियो तलतिर। पुरै सुन्दर जग्गा यार। हजुर दाइ, किसले जान्छ घुसो त्यसमा? मर्न किसमा त अप्ठ्यारो यार।
को लोडेको खतरा देखेछ यहाँ त।
गरे बाहुनहरू गरे
मगरहरूसित बसेर बाहुनहरू पनि है।
तर सन्चो भयो बाहुनहरू
बल्ल पुरानो बाटो आयो यार,
जङ्गलको बाटो
कहिले हो छिचोल्ने यार।
आइयो
अब मोटर बाटो पनि जानु त गएको छ होला नि त्यो त, बाइकमा जानेहरूलाई यामकोन कौन तल्लो बाटो हो?
तल्लो बाटो त्यो तल्लो बाटो
कुन बाटो जान्छ त?
माथिबाट
सातो बाटोबाट डाइरेक्ट। ए म त यति आएर यतिबाट जाने।
तल्लो बाटो नि खेल्नु साधु गएको त नि हामी
तर यस्तोमा यता यामकोनतिर त अझै पनि उस रहेछ खरको छाना यार। म त आएकै थिएन यतातिर त यार।
फर्स्ट टाइम अब न्यू भलग
म नि पहिलोचोटि आएको यार, त्यही पनि यार मोबाइल बोकेर यार। यामकोनतिर ए जम्मै त्यस्तै रहेछ त्यतातिर त यार। पाली चाहिँ विकास खरको शीतल हुन्छ क्या होइन।
गाउँबाट अर्को भयो। पहिला पानी खान्छु मैले।
कहाँ खेले अन्त बल दामी देखेको छ मौसम यार। ए जम्मै रहेछ त यार केटाहरू त। हार केटाहरू कता खानु त? ए भाँडासाँडा पोलेको रहेछ यार।
भोटियाहरूमै रहेछ
बिहाको भन्दा जस्तो छ क्या त यार। ए गुन्द्रीतिर बस्ने कता बस्ने हो? त्यसलाई फोन गर न। ए कहिले? ए यता आइसौ।
निकै नै राम्रो प्लेस थियो तर प्लेस घटिसकेको छ।
प्लेसिङ दामी। यही बम पड्के जस्तो मान्नुभयो क्या।
ओ my God.
चाउ चाउ पड्काएको बम पड्के, धन्नै बम पड्क्यो भनेर हामी चाहिँ भाग्नु लाग्यो। विशिष्ट अतिथिहरू
पार्टनरसिप आला खोल्दी त। हजुर। ए आमासम्म है
दिदीहरूले यहाँ चटपटे बनाउनु लानुभयो, कहिले बनाएर भ्याउनुहुन्छ यार, मुख रसाइसक्यो।
फाइदा खाने समूह कि त घाटा खाने र समूह कि त
हामी हुन्छ कि हामी खेल्छौँ भन्ने हुन्छ क्या,
हामी खेल्छौँ भन्नलाई टिम आइपुग्नु पर्यो नि, दुईजना आएर खेल्नु भएन।
हिँडेर आउने हो
खै सबै
बाइकमा भए
यो हो कि होइन
साधनमा आएर घर राख्न जान्छन् के अरे।
म खेलिदिन्छु कि नत्र मान्छे नआए त
केटाहरूले।
ल भाइ ल खाऊ ल भान्जो जेनी
ल चटपटे पार्टी ल। ए धेरै वर्षपछि भेट भएको हामी।
ए याम सर खाऊ के खाऊ भान्जो जेनी जेनी के जेनी
ल भान्जा ल। ओ पिरो खाने बित्तिकै कनाले कपी खानु पठाइदियो।
नारेटाको नि।
खानै सकेन यार।
रेफ्रीद्वारा फाउलको सङ्केत, जसको फाइदा आयोजक सीलाई। आयोजक सी 17। निकै नै राम्रो सर्भिस
एकदमै राम्रो प्लेस,
निकै नै राम्रो प्ले गर्दै अग्रज सफल
दामी हो।
गोल।
बिरकोटका खेलाडी जर्सी नम्बर 5। बल राइट जसको फाइदा बिरकोटलाई, बिरकोट 4 भैरेनी 2।
ए
निकै नै राम्रो प्लेस गर्दै अङ्क जोड्न सफल भैरेनी, भैरेनी 3 बिरकोट 4।
दामी राम्रो प्लेस। हेरौँ कसले जित्छ अब।
निकै नै राम्रो स्पाइक गर्दै अङ्क जोड्न सफल टिम भैरेनी, भैरेनी 4, भैरेनी 4 बिरकोट 4, 4-12।
ओए दामी प्लेसिङ गरे।
टिम बिरकोट, बिरकोट भैरेनी 4।
ए यो भाइ त यहीँ त रहेछ नि यार, मैले नदेखिरह।
खेलाडी जर्सी नम्बर 4।
के छ भाइ, खेल्ने होइन?
भैरेनी 4। वर्षाजनहरू अलि बढी हल्ला गरेर खेलाडी साथीहरूलाई अझै हौसला बढाइदिनु होला।
ए भाइले भर्खर चिनेछ मलाई। अत्यन्त राम्रो स्पाइक गर्दै भइरहेको छ। खेलाडीहरू यहाँ त्यहाँनिर सल्लाह गर्दैछन्।
दाइले बनाउनुहुन्छ।
ओए दामी प्लेसिङ।
दोहोरा 0।
सर्भिसमा आएर विष्णु भाइ अत्यन्तै राम्रो बुढो सर्ट। बल कट्न असफल, यसको फाइदा र यहाँलाई।
ओए मन्दाई नमनाउनु तिमी।
रैया, रैया 3 दोहोरा 0।
3-0मा खेल चलिरहेको छ। अत्यन्तै राम्रो, फेरि पनि प्लेस गर्दै।
साथ अङ्क जोड्न सफल।